होइन के आशिका दिदीको भिडियो एआईले बनाएको होला त?
एआईले हो त्यो, एआईले हो।
होइन होइन होला है।
होइन, मैले त पुरै हावभाव।
अनि एआईले बनाएर आफ्नै अकाउन्टबाट चाहिँ कसरी हाल्नुभयो भनेर हजुरहरूलाई पनि यस्तै क्युरिसिटी भइरह होला क्या हामीलाई जस्तै। हे भगवान् दिदीले।
यस्तो यस्तो हुन्छ नि त। अनि अब एआईले बनाएपछि त हामी आफ्नै अपलोड गर्छौँ त। अब हामीहरूले एउटा भिडियो बनाउँछौँ, एआईबाट बनाउँछौँ नि, हामी आफै अपलोड गर्छौँ नि, त्यो एआईले नै गरे हो।
तर होइन एआईले, त्यो चाहिँ एआईले होइन, एआईले पनि त हिन्दी गीतमै बनाएको त उहाँ त सांसद जस्तो मान्छे हो नि त। अब
एआईले यस्तो हो नि त नानी, कस्तो हुन्छ भने हजुर कस्तो नभन्नु, अब हामीहरूले कुनै भिडियो एउटा ठ्याक्क चुज गरेर टिकटकमा अपलोड गर्नलाई गयौँ भने सिधै सुरुमा पहिले हिन्दी नै गीत आउँछ क्या, एउटा बच्चा त्यसमै चिप्काइदिनु भयो भने त्यो अब त्यो गीत कुन हो भनेर पनि भ्याउनु भएन होला सुन्नलाई। अब त्यस्तो हो यो एआईले जस्तो लाग्छ मलाई चाहिँ, भरिसक जति मैले हेरेँ।
होइन है, होइन एआईले कसरी हुन्छ एआईले?
एआई जेनेरेट हो क्या नानी, पत्याउनु न हजुरको
एआईको केही न केही अलिकति फरक आउँछ है
अनुहारै फरक छ त, मैले त आशिका दिदी जस्तै देखिनँ अनि।
नानी। त्यो एआईले बनाएको हो भिडियो, एआईले बनाएको हो। आशिका दिदीको भिडियो एआईले बनाएको हो कि आफै बनाउनु भएको?
ऊ अनि
लु भनिदेऊ त। कहिले
भनिदेऊ न तिमी पनि, एआईले नै हो क्या नानी त्यो।
एआईले नै हो?
यसो हाउभाउ हेर्दा एआईले, अनि फेरि उहाँले आफै भन्नुभएको छ, झुटो बोल्नुहुन्न त, उहाँले आफै भन्नुभएको त एआईले भनेर।
नै तर मलाई किन किन मलाई डाउट लागिरहेछ, किनकि म त त्यो एआई चलाउँदिनँ साथीहरू, मैले चलाएको पनि छैन, मलाई थाहा पनि छैन होइन। म त्यस्तो कुराहरू मैले ध्यान दिनै पाएको छैन। यो एआई आएको भर्खर भर्खर, आफ्नो छोरो सानो छ, भ्याउँदै भ्याउँदिनँ, कपाल कोर्न त भ्याएको छैन मैले।
ए नानी, फेसबुकको स्ट्याटसको भरमा मान्छेलाई लगेर कोचिन्छ भने उहाँले त खुद एआईले हो भन्नुभएको त, कस्तो कुरा गर्न बुझ्नुभयो हजुरले? उहाँले खुद एआईले हो भनेपछि एआई नै हो क्या, एआई हो है साथीहरू, त्यो कस्तो हजुर?
स्ट्याटसको भरमा कोचिन्छ अरे। हजुरलाई थाहा छ सबै कुरा? हजुरलाई थाहा छ?
त्यही थाहा भएर त अनि अब होला त, अनि अब त्यस्तै त्यस्तै न्युज आइरहेछ।
के अरे न्युज त जे पनि आउँछ नि होला नि त केही न केही कानुन रूपमा उहाँहरू।
होइन, त्यो त अब हामीहरूले थाहा छैन नि त त्यो के भएको भनेर थाहा छ त, हामीहरूलाई थाहा छैन, त्यो न्युजै आएको होइन।
त्यही भएर थाहा नभएको कुरा नबोलौँ भनौँ, तर मनै मान्दैन। तर है आशिका दिदीको भिडियो चाहिँ एआईले बनाएको होइन जस्तो लाग्छ
ए हजुरले त्यही भएर म यहाँ सुन्नु, अब अरू न्युजहरू हल्ला नगरौँ भनेको हो किन हजुरले न्युज नसुन्नु भन्नुभएको किन?
हो।
खुद आशिका दिदीले नै भन्नुभएको छ त एआईले हो भनेपछि उहाँको कुरा कस्तो विश्वास नगर्नु त एआई।
तर एआईले होइन, आज झुट बोल्नुभयो। ल मेरो पनि त्यस्तैमा बनाइदिन्छ त। लु
ल म बनाइदिन्छु एउटा त्यो किताब बोकेको छु, संविधानको किताब बोकेको छु, अनि गरेको छु हजुर, म बनाइदिइहाल्छु।
भयो, जसले नि बोक्न, जसले पनि बोक्न मिल्ने हो र त, जसले नि बोक्न पाउने हो र त, जे पायो त्यही।
ल त्यसो भए एउटा उ त भाइको एबिसिडी लेखेको किताब कपी नै बोकेको छु नि त, कस्तो होला हजुर तपाईँ?
कहाँ छ त? छ त सानो एबिसिडी लेखेको कपी छ?
छ त छ,
छैन, मैले छोलेको छैन। लु जेसुकै होस्, तर दिदीले झुट बोलेकै हो होला, झुट बोलेको होला जस्तो लाग्यो है।
झुटै बोल्नुभयो अरे। अब मलाई त थाहा छैन, म त एआई नै हो जस्तो लाग्छ है साथीहरू, एआई नै हो त।
होइन होइन।